धेरै दिन भयो भेटघाट नभएको।
धेरै वर्षै भन्नुहोस् न।
स्वास्थ्य ठिक छ?
ठिक छ, ठिक छ।
अब सर्वप्रथम यहाँको आँखाले, यहाँको चिन्तनले अहिलेको यो चुनावी तालमेल जस्तो देखिरहिएको पनि छ, कता कता ध्रुवीकरणतर्फ उन्मुख राजनीति जस्तो पनि देखिरहिएको छ, यो हो के?
हो, निश्चय हो। यो चुनावी मुख्यतः आधारभूत रूपमा चुनावी द्वन्द्व छ र त्यो चुनावी द्वन्द्वमा आफ्नो विजय हासिल गर्नलाई कुरा मिल्ने अथवा स्वार्थ मिल्ने व्यक्ति र शक्तिहरूले आफ्नो गठबन्धन गरिरहेका छन्। यो एकजना
स्वार्थ मिल्ने कि सिद्धान्त र दर्शन मिल्ने?
सिद्धान्तको पछि आउँछु म, यो जोडिएकै सवाल हो। अहिलेलाई के हुन्छ भने जुनसुकै लडाइँ पनि, जुनसुकै सङ्घर्ष पनि एउटा दर्शन नदेखाइ त्यो लडाइँ हुँदैन। त्यो दर्शन कति वास्तविक छ कति अवास्तविक छ भन्ने पछिको कुरा हो। महाभारतको लडाइँ पनि तपाईँलाई थाहा छ, धर्म कतापट्टि छ भन्ने प्रश्नमा लडिएको थियो, धर्म कतापट्टि छ। विश्वमा जति पनि ठुल्ठुला लडाइँ भएका छन् तिनले कसैले भन्छ म मानव अधिकारको लागि लड्दैछु, कसैले भन्छ म समानताको लागि लड्दैछु, त्यो बन्छ, त्यो त्यसलाई आइडियोलोजी भन्छन्, बन्छ, त्यता नजाउँ। स्वार्थी भन्नुभयो अहिले, किनभने यो राजनीति के हो भने एउटा नामी विद्वानले भनेका छन्, राजनीति र युद्ध भनेको राजनीति गर्न नसक्दा राज्यहरू युद्ध गर्छन्, युद्ध गर्न नसक्दा फेरि राजनीति अथवा कुटनीति गर्छन्। War is politics by other means भनेर प्रसिद्ध एउटा परिभाषा छ। त्यसैले त्यसै किसिमको अहिले द्वन्द्व सङ्ग्राम भइरहेको छ। त्यसमा अहिले ए माओवादीले आफू अगाडि सर्नलाई, आफू अगाडि बढ्नलाई, जित्नलाई माओवादीलाई अङ्कमाल गरेको छ, माओवादी केन्द्रलाई। काङ्ग्रेसले पनि बृहत प्रजातान्त्रिक मोर्चा, एमाले माओवादीलाई, माओवादीले एमालेलाई, कङ्ग्रेसले पनि बृहत प्रजातान्त्रिक एकता भनेर मधेसी पार्टी, राप्रपा, हुँदा हुँदा अहिले नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईलाई समेत आफ्नो मोर्चामा सामेल गरेको छ।
एमालेलाई अङ्कमाल गरेको छ।
यो सधैँ राजनीतिमा, चुनावमा, लडाइँमा भइराख्ने कुरा हो।
यसमा कुनै दर्शन सिद्धान्तले गाइड गर्दैन त्यसो भए?
मेरा विचारमा भूषणजी, यो अहिलेको असाध्यै नै महत्त्वपूर्ण र गम्भीर सवाल हो। के भनिन्छ भने एउटा सोचाइ, एउटा जीवन दृष्टि, एउटा दर्शन त सबैको हुन्छ व्यक्तिको। अहिले हामी यतिजना बसेका छौँ, सबै जीवन के हो भनेर सोद्धा सबैले एउटा जवाब दिन्छ, त्यसलाई दर्शन भन्ने हो भने। एउटा राजनीतिक पार्टीले जुन रूपमा एउटा दर्शन र विचारधारा बोकेको हुन्छ, त्यो नाममा त दुवै पक्षसँग छ। नेपाली कङ्ग्रेससँग लोकतन्त्र छ, तपाईँलाई थाहै छ। उतापट्टि उहाँहरूले आफै भन्दै हिँड्नुभएको छ, हामी यो कम्युनिस्ट एकीकरण हो भन्छौँ, भन्दै हुनुहुन्छ। कम्युनिस्ट एकीकरण, नेपालका सबै कम्युनिस्ट एक हुने भन्ने उहाँहरूको दावा छ, तपाईँलाई थाहै छ कुरा। त
वाम गठबन्धन भन्नुभयो, यसमा केही शाब्दिक अर्थमा तलमाथि छ?
वाम गठबन्धनभन्दा पहिले नै यसको सुरुवात कसरी भएको थियो भने कम्युनिस्ट एकीकरण भन्ने कुरा भएको थियो। तपाईँलाई सम्झना छ कि छैन भने त्यहाँ कमरेड प्रचण्डले, कमरेड ओलीले त्यस एकीकरणको दिन नाटकीय रूपमा के भन्नुभएको थियो, नेपालमा धेरै कम्युनिस्ट पार्टीहरू छौँ, आउनुहोस् हामी सबै कम्युनिस्ट एक हौँ भनेर भन्नुभएको थियो। वाम
यसलाई सैद्धान्तिक रूपमा अलिकति प्रश्न पारिदिनुहोस्। कङ्ग्रेस के भनिरहेको छ भने होइन, यो कम्युनिस्ट एकीकरण नै हो वा एक ठाउँमा कम्युनिस्ट आउन खोजेकै रूपमा उहाँहरूले यसलाई इन्टरप्रेट गरिरहनु भएको छ। तर जसलाई कम्युनिस्ट भनिरहिएको छ उनीहरू होइन बाबा, यो हामी वाम गठबन्धन हो, हामी पनि प्रजातन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ, यसमा कुनै सत्यता छैन भनिरहेका छन्।
अब हेर्नुहोस्, यो शब्दको इतिहास बडा रोचक हुन्छ, शब्दशास्त्र रोचक हुन्छ। अब शब्दमा हामीले कम्युनिस्ट अथवा वाम अथवा लोकतन्त्र भनेर झगडा गर्ने कुरा छैन र तर त्यस झगडालाई बुझ्नै हो भने पनि इतिहासलाई बुझ्दा राम्रो हुन्छ। यो अहिले नेपालमा आएका यत्रा ठुला नाटकीय परिवर्तनको पृष्ठभूमिमा के छ तपाईँलाई थाहा छ? जसलाई लोकतन्त्र भनिन्छ, जसलाई कम्युनिस्टहरूले बुर्जुवा लोकतन्त्र पनि भन्नुहुन्छ अथवा काङ्ग्रेसले संसदीय लोकतन्त्र भन्छ। तपाईँले हेर्दा हेर्दै, हामीले हेर्दा हेर्दै 1947 2047 इस्वीमा आयो, जसलाई बहुदलीय व्यवस्थाको पुनर्स्थापना भन्छन्, होइन? त्यति बेला माले पार्टी थियो र माले पार्टीले अरू कम्युनिस्ट पार्टीहरूसँग मिलिकन नेकपा एमाले बनायो। त्यसका नेता मदन भण्डारी हुनुहुन्थ्यो र मदन भण्डारीले एउटा अब हामी यही संसदमा जान्छौँ, यही संसदमा बहुमत ल्याउँछौँ र हाम्रो सिद्धान्तको नाउँ चाहिँ बहुदलीय जनवाद हो भनेर भन्नुभयो, तपाईँलाई याद होला। र बहुदलीयताको विकल्प छैन भन्नुभयो। त्यो प्रयोग भएको 3 वर्ष पनि बितेको थिएन।
3 वर्षभित्रमा हामीले कहाँ यस्तो बहुदलीय व्यवस्था ल्याएर हुन्छ, हामी त नौलो जनवाद ल्याउँछौँ, दीर्घकालीन जनयुद्ध गर्छौँ भनेर अहिलेको माओवादी केन्द्र हिँडो है हाम्रो देशको दुईवटा र दुवैलाई प्रकारान्तरले कम्युनिस्ट भनियो त्यति बेला, दुवैलाई प्रकारान्तरले कम्युनिस्ट भनियो। यता कङ्ग्रेस आफ्नो पुरानो शैलीबाट हामी त प्रजातन्त्रवादी हौँ, हामी संसदवादी हौँ भनिराखे। अब कङ्ग्रेसले कम्युनिस्ट भन्न रुचाएको, उहाँहरूले आफूलाई कम्युनिस्ट भन्नलाई बढी नरुचाएको भन्ने अवस्था हो भने पनि यो दुईवटा प्रवृत्तिको केही पहिचान छन्। त्यो पहिचान अहिलेको समसामयिक विश्वमा देखिराखिएको छ। अब नेपाली कङ्ग्रेस नै भन्दिनँ म एकछिनको लागि, प्रजातन्त्रवादीहरूले जहिले पनि खास गरिकन 1989 सोभियत युनियनको विघटनपछि के भनेको छ भने राष्ट्रियकरणको अर्थनीतिले, राज्य र सरकारले ज्यादा हस्तक्षेप गर्ने नीतिले र यो मार्केट सिस्टम बजार व्यवस्थालाई कुण्ठित गर्ने नीतिले कुनै पनि देश र समाजको उत्पादन वृद्धि गराएन, त्यहाँ सक्षमता प्रदान गरेन। त्यसैले हामी यो जसलाई भन्छौँ अलिकति उदारवादी प्रयोग पनि गरौँ भने लगभग सबै दुनियाँमा यो कुरा अहिले आइराखेको छ र त्यसैले उत्पादन बढेको उदाहरण हामीले भारतमा पनि चिनमा पनि देखेको छौँ। अर्को कुरा के छ भने स्वतन्त्रता भनेको के हो? स्वतन्त्रता प्रमुख कुरो हो कि तपाईँको स्वतन्त्रता प्रमुख हो कि समानता प्रमुख कुरो हो? प्रजातन्त्रवादी पार्टीले, नेपाली कङ्ग्रेसले स्वतन्त्रतालाई प्रमुख मानेर अगाडि हिँडेको छ। काङ्ग्रेसको भनाइ के छ भने स्वतन्त्रता भएन भने समाजमा समानता छ कि छैन भन्ने समेतको अनुभूति हुँदैन, त्यसको सूचकाङ्क इन्डेक्स पाइँदैन भनेको छ। त्यो दुईवटा स्पष्ट सैद्धान्तिक विभाजन त छ। काङ्ग्रेस आफ्नो ठाउँमा छ, काङ्ग्रेससँग जो लागेका छन्, चाहे मधेसवादी दल हुन् चाहे राप्रपा हुन्, तिनीहरूले यो मानेर लागेका छन् कि कङ्ग्रेस चाहिँ प्रजातन्त्रवादी पार्टी हो भनेर। अब उहाँहरूको जो एकीकरण भएको छ माओवादी र एमालेको, त्यो एकीकरणको सारलाई बुझ्नको लागि, त्यो स्वरूप र सारलाई बुझ्नु भने हामीले दुवै हिजोसम्म एकअर्कालाई कम्युनिस्ट नै होइन भन्दै हुनुहुन्थ्यो, एकअर्कालाई अत्यन्त नै अभद्र किसिमको भाषाको प्रयोग गर्दै हुनुहुन्थ्यो, होइन? अब अहिले उहाँहरू मिल्नु हो, त्यसको कुनै सार छ कि छैन?
छ,
यो प्रश्न यो हुनु पर्यो, त्यसको कुनै सार छ कि छैन?
सार छ त,
हो। अब यो पनि उहाँहरूले दिनुभएको अभिव्यक्तिबाट थाहा हुँदैन, त्यो अभिव्यक्तिको आधारमा हामी जानु गएर केही पनि हुँदैन। के भन्छ भने कुनै मान्छेले आफ्ना बारेमा के कुरा गर्छ त्यो महत्त्वपूर्ण हुँदैन, तपाईँले अथवा मैले। तपाईँको बारेमा अरूले के भन्छन्
त्यो महत्त्वपूर्ण हुन्छ।
त्यो सायद त्यसको तुलनामा ज्यादा महत्त्वपूर्ण हुन्छ।
अरूले भन्दाखेरि विशेष गरी कङ्ग्रेस समाहित लोकतान्त्रिक गठबन्धनको क्याम्पबाट यो चाहिँ नि यो चुनावी गठबन्धन मात्रै होइन, लङ टर्ममा यो कम्युनिस्ट अधिनायकवादको चाहिँ नि सुरुवात हो भन्छन् नि, त्यसमा सत्यता छ?
अथवा अथवा थर्ड पर्सन हो, एक होइन, एक थरीको काङ्ग्रेसी मित्रहरूले, मेरा मित्रहरूले, युवा मित्रहरूले खास गरिकन अधिनायकवाद भन्नुभएको छ। म त्यसलाई चाहिँ हेर्दिनँ व्यक्तिगतमा चाहिँ। पहिलो कुरा म यसलाई विशुद्ध चुनावी गठबन्धन मान्दछु र तपाईँलाई भविष्यवाणी गर्दछु, माओवादी केन्द्रले आगामी संसदमा 30 देखि 40 सिट पायो भने, 30 देखि 40 सिट मात्र पनि पायो जितो भने, 40% भने होइन, जम्मा जम्मी 30 देखि 40 सिट समानुपातिमा गरेर प्रत्यक्षमा जितो भने कुनै पनि हालतमा यो गठबन्धन एमालेमा एकीकरण गर्दैन।
सिट।
किनभने प्रचण्ड पनि अत्यधिक महत्त्वाकांक्षी व्यक्ति हुनुहुन्छ। उहाँले नेपालमा एउटै मान्छे 4 पटक प्रधानमन्त्री भएको देख्नुभएको छ, उहाँ अहिले आफै 2 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। अर्कोतिर अब एमालेका नेताहरू कुरा नगरौँ, उहाँहरूको त पालै पुगेको छैन, अहिले एक दुईजना बाँकी नै छन्, दोहोऱ्याएको त कसैले छँदै छैन। त्यसैले यो कम्युनिस्ट एकीकरण भन्ने होइन र कम्युनिस्ट एकीकरणले आजको विश्वमा, खास गरी नेपाल जस्तो मुलुकमा, नेपालमा भनौँ, कुनै पनि प्रकारको अधिनायकवाद ल्याउने अवस्था छैन। तर नेपालको सामाजिक, आर्थिक, राष्ट्रिय एकता के हुन्छ भन्ने कुरा चाहिँ कम्युनिस्टको विजयले प्रश्न चिन्ह लगाउँछ।